समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद असल संवाद।
नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। क्यामेरा पर्सन प्रकाश खड्काको साथमा म विष्णुको यहाँलाई स्वागत छ। यति बेला हामी उपस्थित रहेका छौँ जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालय पोखरामा रहेका छौँ र भरपर्दो सिँचाइ प्रणालीको सञ्चालन, मर्मत सम्भार र दिगो विकास गरी सिंचित क्षेत्रकै विकासमा टेवा पुर्याउने तथा सहयोग गर्ने उद्देश्यले चाहिँ जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालय चाहिँ को मुख्य उद्देश्य रहेको छ। र आर्थिक वर्ष हामी चाहिँ आर्थिक वर्ष 2081 को अन्त्यतिर आएका छौँ र आर्थिक वर्ष 2081मा गरेका निर्माणका कार्यहरू, सञ्चालन भइरहेका निर्माणका कार्यहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ र आर्थिक वर्ष 2081मा थापिरहेका अथवा अधुरा रहेका कार्यक्रमहरू, योजनाहरू के कस्ता रहेका छन् भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ र आगामी वर्ष 2082/83 को वार्षिक विकास कार्यक्रमहरू के कस्ता रहेका छन् र कस्ता पुनर्निर्माण कार्यलाई एकदमै प्राथमिकताका साथ राखिएको छ भन्ने सन्दर्भमा पनि हामी आज कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका निमित्त हाम्रा आजका प्रमुख अतिथि हुनुहुन्छ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कास्कीका डिभिजन प्रमुख रमेश राज शर्मा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ हजुर।
यो सिँचाइ प्रणालीको दिगो विकासपन होइन, सिँचाइ प्रणालीको दिगो व्यवस्थापनमा यहाँले चाहिँ सञ्चालन गर्नुभएको, यहाँले निर्माण गरेका महत्त्वपूर्ण योजनाका कार्यहरू यो वर्षभित्र के कस्ता भए, यो बारेमा कुरा गर्नुहुन्छ?
हजुर, धन्यवाद तपाईँलाई। हाम्रो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कास्की प्रदेश सरकार अन्तर्गतको एउटा डिभिजन अन्तर्गत रहेर कार्य सञ्चालन कास्की कार्यक्षेत्र, कास्की जिल्लाभर कार्यक्षेत्र रहेको चाहिँ कार्यालय हो।
हजुर।
यस अन्तर्गत हाम्रो गएको वर्ष भनौँ अहिलेको हाम्रो यो कन्टिन्युस चाहिँ वर्षमा हाम्रो पुँजीगततर्फ 30 करोड 25 लाख बजेट विनियोजन भएकोमा 23 करोड 81 लाख खर्च भई करिब 79% चाहिँ तपाईँको वित्तीय प्रगति र 81% चाहिँ भौतिक प्रगति भएको अवस्था चाहिँ छ। यो चाहिँ हाम्रो यस आर्थिक वर्षको ओभरअल प्रगति हो। यसमा हाम्रो करिब साना ठुला गरेर हामीसँग साना मर्मत सम्भार सम्बन्धी आयोजनाहरू, सिँचाइ प्रणालीहरूको उपभोक्ताहरूले चाहिँ तपाईँको साना किसिमका सिँचाइ प्रणालीहरू मर्मत सम्भार तथा दिगो व्यवस्थापन हुने गरी बजेट विनियोजन भएको करिब करिब चाहिँ धेरैजसो चाहिँ सङ्ख्या करिब करिब 100वटा जति सोसँग सम्बन्धित र यो बस्ती संरक्षण, तटबन्ध, जग्गा संरक्षण भनेर हाम्रो चाहिँ वार्षिक विकास कार्यक्रम अन्तर्गतको सिँचाइ तथा नदी व्यवस्थापन सम्बन्धी कार्यक्रममा गरेर करिब 130वटा आयोजनाहरू गरेर चाहिँ हामी 80% भन्दा माथि भौतिक प्रगति गर्न यो वर्ष सफल रह्यौँ। र यसरी हेर्दा महत्त्वपूर्ण आयोजनाहरूको रूपमा जब तपाईँले भनेको जस्तो हामीले हाम्रो सिँचाइ, हामी चाहिँ जुन सिँचाइमा हामीले लामो समयदेखि यस कास्की जिल्लामा चारवटा परम्परागत प्रणालीहरू छन्, तपाईँलाई थाहा छ। सेती सिँचाइ प्रणाली जो पोखराको एकदम मुटु भएर चाहिँ बग्छ। पोखराको धेरैजसो कमान्ड एरियाहरू पहिले चाहिँ एकदम चाहिँ सिँचित क्षेत्रफल भएको एरिया अहिले घना बस्तीमा विकास भइसकेको छ। तथापि यसको चाहिँ तल 14-15तिर चाहिँ अझै पनि धेरै सिँचित क्षेत्र छ र त्यहाँ सिँचाइ भइरहेको अवस्था छ। भने फेवा सिँचाइ प्रणाली, फेवा तालको त्यहाँ चाहिँ ड्याम बनाएर ओयरबाट चाहिँ तपाईँको परम्परागत रूपमा सञ्चालन भएको प्रणाली छ। विजयपुर सिँचाइ प्रणाली एउटा विजयपुर खोलाबाट र अर्को चाहिँ सेती सिँचाइ प्रणालीबाट आएको त्यसको पानी चाहिँ स्केपबाट फालिएको बढी भएको पानी चाहिँ गएर विजयपुरको सिस्टममा र बेगनाससम्म, बेगनास तालबाट निकास हुने अथवा बेगनास तालमा ड्याम बनाएर सिँचाइ गर्ने गरी बेगनास सिँचाइ प्रणाली गर्ने। यसरी हेर्दा कास्की जिल्लाको पहिचान बोकेका तालहरू भनौँ, क्षेत्रहरू भनौँ, अब हामी फेवातालको सहर पोखरा भन्छौँ, बेगनास तालको सहर भन्छौँ, तालै तालको सहर भन्छौँ। ती तालहरूबाट निकास र व्यवस्थापन भएका सिँचाइ प्रणालीहरू पूर्णत धेरै सिँचाइ विभागको इतिहाससँग जोडिएका सिँचाइका धेरै पुराना इतिहास बनेका प्रणालीहरू सञ्चालनमा छन्। यी प्रणालीहरूमा अहिले सञ्चालन र व्यवस्थापनको काम हामी जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय, हामी जो प्रदेश अन्तर्गतको कार्यालय हो, हामीले सञ्चालन र व्यवस्थापन गरिराखेका छौँ। हामीसँग थोरै मात्रामा जनशक्ति हुँदा पनि हामी त्यो व्यवस्थापन गरिरहेछौँ भने ठुला आयोजनाहरू, वार्षिक कार्यक्रममा भएका आयोजनाहरू, हेम्जा सिँचाइ आयोजना, 84 नहर चाहिँ सिँचाइ आयोजना पोखरा 25मा जो छन्, सार्दी खोला पुरनचौर सिँचाइ आयोजना, अनि त्यसपछि विभिन्न साना प्याचहरूमा गरेर हामी करिब 75देखि 80वटा चाहिँ सिँचाइ प्रणालीहरू र गत वर्षबाट हामीले सुरु गरेको पोखराको अब यो वडा नम्बर 13, 14, 15 र समग्र पोखरासँग सम्बन्धित भएको काउँ खोलाबाट बाढीको व्यवस्थापनका लागि गर्नलाई काउँ खोला नदी नियन्त्रण कार्यक्रम र तैँसँगै जोडिएको शिलाथान घट्टे खोला हुँदै विजयपुरमा निकास हुने तटबन्ध गरेर दुईटा हामी यसरी चाहिँ यिनीहरू काम सुरुवात गरेर कोही कर्मागत आयोजना छन्, साना आयोजनाहरू सकिएको अवस्था चाहिँ छ।
हजुर। जस्तो यो सिँचाइ प्रणाली अन्तर्गत पर्ने बाँध, कुलो, नहर र यो सिन्चित क्षेत्रको लागि पानी वितरण कसरी गर्नुभएको छ र विशेष गरी चाहिँ यो सिँचाइ प्रणालीमा पानी वितरण गर्दाखेरि अलिकति चुनौती र कठिनाइ पनि देखिएको छ, यसलाई यहाँहरूले कसरी त्यसलाई व्यवस्थापन गर्नुभयो, यो बारेमा पनि जानकारी गराइदिनुहुन्छ।
अब मैले हजुरलाई भने हाम्रा यी प्रणालीहरू चाहिँ हाम्रो विगतसँग जोडिएका, गौरवसँग जोडिएका विषयवस्तुहरू पनि छन्।
हजुर।
आवश्यक समय समयमा मर्मत सम्भारको उचित व्यवस्थापन नहुँदा, मर्मत सम्भारमा लाग्नुपर्ने रकम चाहिँ हामी विनियोजन गर्न नसक्दा ठुलो भोल्युममा ती आयोजनाहरू जीर्ण छन्।
हो,
ती आयोजनाहरूको जीर्ण अवस्थामा रहेका सबै आयोजनाको एक किसिमले भन्ने हो भने पुनर्स्थापना, पुनर्निर्माण नै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। हाम्रो सीमित बजेट, प्रदेश सरकारसँग भएको सीमित बजेट र जनताका अत्याधिक माग र अहिलेको यो भौगोलिक भनौँ अहिलेको जलवायु परिवर्तनसँग चाहिँ तपाईँको अतिवृष्टि र अनावृष्टि भन्छ अब, र तपाईँको फ्ल्यास फ्लडहरू आउने विभिन्न कारणले गर्दा हामीले योभन्दा विगतमा नदेखिएका बाढीहरू, पहिरोहरू र खोलामा चाहिँ बढी पानी आउने अवस्था चाहिँ सिर्जना भएको अवस्थाले गर्दा त्यतातिर चाहिँ बढी अत्याधिक जनताका माग सम्बोधन गर्नुपर्दा यी प्रणालीहरूलाई सबै व्यवस्थापन गर्न नसकेका अवस्था एकातर्फ छ भने देशको सङ्घीय प्रणाली अन्तर्गत हामी प्रदेश अन्तर्गतको कार्यालय बन्यौँ।
हजुर।
सङ्घ सरकार अन्तर्गतबाट पनि हिजो उचित व्यवस्थापन र संरक्षण भएका आयोजना यिनीहरू हुन्। अहिले सङ्क्रमणकालका लागि हामीबाट प्रदेश अन्तर्गत सञ्चालन भएको अवस्था चाहिँ हो भने अब चाहिँ यिनीहरूको सञ्चालन र व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तहको प्रष्ट र स्पष्ट कार्यक्षेत्र चाहिँ कुन प्रणाली कसले हेर्ने भनेर सोही अनुसार बजेट व्यवस्थापन गरेर चाहिँ एकीकृत तरिकाले व्यवस्थापन गर्नुपर्ने अवस्था एकातर्फ छ भने अर्कोतर्फ यी प्रणालीहरूमा करिब चाहिँ 28 जना गेट अपरेटर, चौकीदार, ढल्पाहरू कार्यरत छन्।
हजुर।
विगत लामो समयदेखि उनीहरूले यी प्रणालीहरू अहिले मैले हजुरलाई भने चारवटा प्रणालीहरूको सञ्चालन र व्यवस्थापन गरिराखेको अवस्था चाहिँ छ।
हो।
अब समस्या के छ भने बस्ती विकास भइसकेको अवस्था छ। बस्ती विकास हुँदाखेरि सँगसँगै चाहिँ हामीले सिँचाइ प्रणाली बाहेक सिँचाइको जग्गा सिँचाइ प्रणाली बाहेक अन्य परियोजनामा प्रयोग नहुने वातावरण र ग्यारेन्टी गरेर बस्ती विकास हुनुपर्थ्यो।
हो।
त्यो हाम्रो व्यवस्थित बस्ती विकासमा अलिकति चुकेको कारणले, अलिकति चाहिँ व्यवस्थापकीय कमजोरी भएका कारणले भन्छु म, यी प्रणालीहरूलाई हामीले एउटा सभ्यता र यिनलाई गहनाको रूपमा विकास र विस्तार हुन नसकेको अवस्था पक्कै पनि हो।
हो।
तथापि अझै पनि हाम्रो सिँचाइ प्रणालीको जग्गा, सिँचाइ प्रणालीको नहरको दायाँ बायाँको क्षेत्र जो चाहिँ तपाईँको सेती सिँचाइ प्रणालीको कुरा गरौँ भने जौबारीदेखि लिएर तल चाहिँ तपाईँको छिने डाँडातर्फसम्मको विभिन्न ठाउँहरूमा
हजुर।
नहरको दायाँ बायाँ चाहिँ सिँचाइको तर्फ छुट्याइएको जग्गा छ अझै पनि। त्यो जग्गालाई सिँचाइ परियोजनामा प्रयोग हुने र त्यो ग्रिनरी बेल्ट भनौँ अथवा त्यसलाई हरियाली बेल्टमा चाहिँ व्यवस्थापन गर्न सक्यो भने यसले हाम्रो पोखराको समुन्नत विकासमा अझ टेवा पुग्ने देख्छु म। यसका लागि चाहिँ स्थानीय तहले पनि विभिन्न एकीकृत डिपिआर बनाएर त्यो चाहिँ काम सुरु गर्न खोजिरहेको अवस्था चाहिँ छ भने अत्याधिक बस्ती भएको ठाउँमा पानीको चाप हुँदाखेरि चाहिँ कहिले बस्तीमा पानी पस्ने आउने समस्या हुने र कृषकहरूले चाहिँ पानी चाहिँ नपाउने अवस्था, किनभने सिंचित क्षेत्र अहिले सबै चाहिँ छरिएको सिंचित क्षेत्र तल एकदम तल पुछारमा पुग्यो धेरैजसो सिंचित क्षेत्र। जब माथितिर भनौँ अब तपाईँको यो हाम्रो यो हाइवे भनौँ होइन, त्यो पृथ्वी चोक अमरसिंह चोकबाट माथितिर चाहिँ बस्ती भयो, जग्गा जमिन कम भयो, त्योभन्दा तल चाहिँ जग्गा जमिन चाहिँ बढी भयो, बस्ती उभो भन्दा यसरी डाउन स्ट्रिममा भएका कृषकहरूले पानी पाउनलाई चुनौती छ भने त्योभन्दा माथि अप स्ट्रिममा भएका उपभोक्ताहरू जो कृषकहरू पनि हुनुहुन्छ र कृषकहरूभन्दा बढी चाहिँ नि तपाईँको यो सहर भनौँ न, सहर भनेपछि अब त्यसको बाढी पहिरोकोबाट समस्यामा पर्ने उपभोक्ताहरू हुन्छ। यो दुइटै व्यवस्थापन गर्दाखेरि हामीले बडो चुनौतीपूर्ण छ। तैपनि हामी 24 घन्टामा रुटिन बनाएर गेट अपरेटर ढलवाहरूलाई खटाइरहेका छौँ। अझ यो बर्सातको सिजनमा त एकातर्फ अत्याधिक कृषकहरूले खेतीपाली लगाउने बेला पनि यही भयो, अर्कोतर्फ बाढी पहिरो आउने बेला पनि यो भयो र हामी यसमा एकदम निरन्तर रूपमा जिल्ला प्रशासनसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ।
जस्तो पूर्व तयारीको बारेमा हामी कुरा गरौँ त यसमा र यहाँहरूले गरेका विकासका महत्त्वपूर्ण योजनाहरू र उपभोक्ता र कृषकहरूले एकदमै सराहनीय प्रशंसा पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
हामी पनि फिल्ड भिजिटमा जाँदाखेरि उहाँहरूसँग कुराकानी गर्दाखेरि सिँचाइले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ भन्ने कुरा एक खालको आएको छ भने अर्कोतर्फ के भन्नुभएको छ भने सिँचाइले चाहिँ अझै हामी कृषि क्षेत्रमा कृषि पेसामा लाग्ने कृषकहरूका लागि यो खेतीयोग्य जमिनमा सिँचाइको राम्रो व्यवस्था राम्रो सुविधा भयो भने कृषि उत्पादक र उत्पादकतामा अझै वृद्धि हुन्थ्यो, यसलाई चाहिँ अझै दिगो विकास गर्न सकेको खण्डमा अझै हामी लाभान्वित हुन्थ्यौँ भन्ने कुरा पनि कृषकहरूको माग रहेको छ। उहाँहरूको भनाइलाई यहाँले के भन्नुहुन्छ?
होइन, उहाँहरूको माग चाहिँ जायज हो र यथार्थ पनि हो र हाम्रो आवश्यकता पनि त्यही नै हो। हामीले यही ग्यापलाई चाहिँ परिपूर्ति गर्न खोजेका हौँ। कृषि प्रधान देश भने हामी भनिरहेका छौँ भने हामीसँग कृषिबाट जो उत्पादन हामीले चाहिँ निर्यात गर्नुपर्ने चिज आयात गरिरहेको विडम्बनापूर्ण अवस्था चाहिँ हाम्रो छ। यसैलाई चाहिँ यो ग्याप कम गर्नलाई विभिन्न चाहिँ तपाईँ सङ्घ प्रदेश स्थानीय तहबाट विभिन्न कार्यक्रमहरू भएका छन्। स्पेसिफिक रूपमा भन्दा हामीले सिँचाइ आयोजनाहरू निर्माण गर्दा मर्मत सम्भार गर्दा पनि यी चिजहरूलाई एकदमै महत्त्वपूर्ण हेरिराखेका छौँ। जस्तो सिंचित क्षेत्र सङ्कुचनको एकातर्फ समस्या छ, त्यसको कानुनी दायरा सिंचित क्षेत्रलाई अन्य परियोजना प्रयोग नहुने भन्ने व्यवस्था कडाइका साथ लागू भइसकेको अवस्था नहुँदा कृषि पेसा गर्ने र कृषितर्फ लागेका मान्छेहरू पलायन हुने पनि भइरहेको अवस्था छ। यसरी हेर्दा जहाँ चाहिँ व्यावसायिक रूपमा कृषिका कार्यक्रमहरू छन्, कृषकहरू चाहिँ सक्रिय छन्, त्यस्ता ठाउँहरूमा सञ्चालन भएका सिँचाइका प्रणालीहरूमा आयोजनाहरूमा हामीले बजेटै नभएको ठाउँमा हामी अब वार्षिक विनियोजन भएको बजेट भएको ठाउँ बाहेकमा पनि हामी पुगेर उहाँहरूलाई चाहिँ मर्मत सम्भारका लागि प्राविधिक सरसल्लाह र चाहिँ तपाईँको टेल युजर्स को सेटिस्फ्याक्सन भन्छ भनेको तपाईँको कुलोबाट सबभन्दा अन्तिमका किसानले पानी पाउने ग्यारेन्टी भनेको सिँचाइ प्रणालीको मुख्य हाम्रो लक्ष्य हुन्छ। त्यसका लागि पनि कसरी गर्न सकिन्छ भनेर हामी केही व्यवस्थापकीय रूपमा पनि उहाँहरूसँगलाई सरसल्लाह दिने गरेका छौँ। कतिपय सन्दर्भमा कृषि ज्ञान केन्द्र र हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रम अन्तर्गतका केही कार्यक्रमहरू भएको ठाउँहरूमा सिँचाइ प्रणालीहरू हामीले निर्माण गरेका ठाउँमा उहाँहरूले पनि गर्नुभएको छ। त्यसमा पनि हामी कतिपय कृषकहरूलाई हामी त्यहाँ यसरी चाहिँ सिँचाइका कामहरू गर्दा यसरी चाहिँ गर्नुभयो भने दिगो र सरल हुन्छ भनेर भन्ने गरेका चाहिँ छौँ। एकातर्फ मुहानहरू सुक्दै गएका छन्, अर्कोतर्फ अहिलेको नयाँ नयाँ प्रणालीहरूको विकास र विस्तार भएको छ। यसरी सतह सिँचाइ प्रणाली मात्रको भर परेर बाह्रै महिना सिँचाइ सेवा पुर्याउने जुन हाम्रो लक्ष्य हो त्यो हासिल हुने अब चाहिँ देखिँदैन। त्यो भएर हामीले सतहको सिँचाइ र अन्य सिँचाइको संयोजनात्मक रूपमा पनि गर्न सकिन्छ, गर्नुपर्छ भनेर भन्ने अवस्था चाहिँ भनिरहेको चाहिँ छौँ।
जस्तो यो नयाँ सिँचाइ आयोजनाहरूको पहिचान र सम्भाव्यता अध्ययन यहाँहरूले कति गरिरहनु भएको छ यो वर्ष, जस्तै यो भूमिगत सिँचाइका लागि अध्ययन कस्तो रहेको छ भन्ने कुरा पनि अलिकति जानकारी गराइदिनु। र हुन त यहाँहरूले अध्ययन चाहिँ गरिरहनु भएको छ, विभिन्न ठाउँमा चाहिँ यो मर्मत सम्भार लिएर नयाँ सिँचाइ प्रणालीको स्थापना सञ्चालन पनि गरिरहनु भएको छ। यो यस वर्ष चाहिँ गरेका, विशेष गरी हामीले आर्थिक वर्ष 2081 मा गरेका कामहरूको समीक्षा गरिरहेका छौँ। यस वर्ष हजुरहरूले गरेका यो अध्ययन र भूमिगत सिँचाइ प्रणालीको अवस्था के पाउनुभयो त्यो सम्बन्धी जानकारी गराइदिनु।
अब हामी चाहिँ यस गण्डकी प्रदेशको प्रदेश अन्तर्गतको सिँचाइ जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय भएको अवस्थामा हामीले प्रायःजसो हाम्रो जुन ठाउँमा जुन किसिमको योजना सम्भाव्य हुन्छ त्यही योजना चाहिँ कार्यान्वयन गर्ने वार्षिक विकास कार्यक्रममा परेका भनेर चाहिँ गर्दा हाम्रो धेरैजसो चाहिँ सतह सिँचाइ आयोजना नै हामीले निर्माण गरेका छौँ। सतहबाट हुने सिँचाइ आयोजनाहरूको मर्मत सम्भार, पुनर्स्थापना र व्यवस्थापनमा नै हाम्रो बढी चाहिँ त्यसैमा चाहिँ भएको छ भने केही चाहिँ पहिचान नभएर अब अहिले यो वर्षदेखि हाम्रो गण्डकी प्रदेशमा चाहिँ के भयो भने सिँचाइतर्फ हाम्रो चाहिँ एक त अहिले तपाईँले भन्नुभयो जस्तो भविष्यमा चाहिँ हुन सक्ने ठुला आयोजनाहरू जो प्रोजेक्ट मोडलमा लगेर चाहिँ प्रोजेक्ट कन्सेप्टमा भोलि गएर चाहिँ प्रदेश गौरवको आयोजना पनि बनाउन सकिने अवस्थाका आयोजनाहरू भनेर छुट्याएर एउटा हेडिङमा राख्ने, अनि अहिले कर्मागत रूपमा चलिरहेका आयोजनाहरू जो छिटै सम्पन्न गर्ने हुन्छ तिनीहरूलाई अर्को हेडिङमा राख्ने र कृषकहरूका अत्याधिक माग सम्बोधन गर्नुपर्ने र थोरै रकमले पनि ठुलो चाहिँ तपाईँको आउटपुट आउने किसिमका आयोजनाहरूमा मर्मत सम्भार तथा दिगो व्यवस्थापन शीर्षक भनेर शीर्षक नै छुट्टै, बजेट हेडिङ नै छुट्टै राखेर बजेट व्यवस्थापन भएको छ। यसले हेर्दाखेरि चाहिँ यो तिनवटै चाहिँ अब हाम्रो सिँचाइको होराइजन चाहिँ देखिन्छ। हामी चाहिँ तिनवटा, एउटा चाहिँ तात्कालीन रूपमा तत्काल चाहिँ पनि हामी सम्बोधन गर्नुपर्ने अवस्था छ। जनतालाई अहिले भर्खर चाहिँ 50 मिटर 10 मिटर पाइपले पनि 2-4 थान जालीले पनि तपाईँको कुलो सञ्चालन गर्ने अवस्था छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ। अर्कोतर्फ हामीले विगतमा लिएका गरेका सञ्चालन गरेका आयोजनाहरू अधुरा त्यत्तिकै छोड्ने अवस्था पनि छैन, ती आयोजनाहरू सम्पन्न गर्नुपर्ने बाध्यता छ, गर्नु पनि पर्छ र ती आयोजना सम्पन्न गर्ने गरी बजेट राख्नुपर्ने चुनौती पनि छ, त्यसलाई पनि सम्बोधन गर्ने प्रयास भएको छ। भने अर्कोतर्फ हामी लङ टर्ममा 5 वर्षपछि कास्की जिल्लामा हामी ठुला आयोजनाहरू बनाएर चाहिँ कुन आयोजनाहरू बनाउँछौँ, हाम्रो होराइजन कहाँ हो भनेर पनि त्यो आयोजनाहरू पनि राख्ने प्रयास यो वर्षबाट भएको छ। यसरी हेर्दा हामी अल्प, मध्य र दीर्घकालमा सिँचाइमा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर कार्यक्रम कार्यान्वयन ल्याइरहेको चाहिँ छ।
पनि आइरहेको हुन्छ होइन, विभिन्न खालका समस्याहरू पनि उहाँहरूको हुनसक्छ र बस्तीमा धेरै कुराको समस्या भएको कारणले नै उहाँहरूको माग पनि अत्याधुनिक रहेको हुन्छ र धेरै माग पनि गरिरहनु भएको छ। यसभन्दा पहिलो अङ्कमा पनि हामीले कुराकानी गरिसकेका छौँ र विशेष गरी चाहिँ नहर, कुलो, कुलेसो र कलभर्ट निर्माणको माग स्थानीयवासीको कस्तो रहेको पाउनुभयो यस वर्ष?
अहिले जनरली चाहिँ के देखिन्छ भने जनताको चाहिँ अब यो कास्की जिल्लामा अलि बढी चाहिँ सहर उन्मुख भएर सहरी क्षेत्रैमै बढी चाहिँ हाम्रो कार्यक्रम हुने भएको भएर अथवा रहेको भएर धेरैजसो भूगोल सहर बनिसकेको अवस्था पनि छ। यो हिसाबले के देखिन्छ भने मान्छेले तपाईँको विशुद्ध सिँचाइका लागि मात्र योजना माग्ने र कार्यान्वयन गर्ने भन्दा पनि बहुउपयोग हो। जस्तो चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तो कुलो करस, बाटो करस गराउनु पर्नेछ, कुलोमा स्ल्याब हाल्नुपर्नेछ, कलभर्ट बनाउनु पर्नेछ र सँगसँगै साइडमा चाहिँ तपाईँको कुलोको साइडबाट बाटो पनि लानुपर्नेछ भनेर यसरी एकीकृत रूपमा विकासका चाहिँ योजनाहरू माग्ने गर्ने र चाहिँ छ र त्यो स्वाभाविक पनि हो।
हजुर।
अब हामीले चाहिँ अब कुलो नहर बनाउँदाखेरि चाहिँ नहरको दायाँ बायाँको जग्गाहरू जो कुलोको काँध भन्छौँ हामी, त्यसको बायाँ चाहिँ पनि एक्सेस रोड अथवा चाहिँ त्यसको एप्रोच रोड अथवा चाहिँ त्यसको सर्भिस रोडको रूपमा विकास र विस्तार गर्ने, त्यसलाई चाहिँ कृषकहरूले भोलि बिहान चाहिँ कृषि यन्त्रहरू पनि खेतसम्म पुर्याउनका लागि लाने बाटोहरू समेत बनाउने गरी त्यो किसिमको माग छ र अहिले हामीले निर्माण गर्दाखेरि पनि त्यसलाई ख्याल गरेर डिजाइनमा राख्ने गर्ने गरेका छौँ।
हजुर। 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 यो सिँचाइ प्रणालीबाट माग भएको यो अनुदान रकमको प्रक्रिया कस्तो हुन्छ? धेरै कृषकहरू अथवा उपभोक्ताहरूलाई पनि थाहा नहुन सक्छ, यो अनुदानको प्रक्रिया कस्तो रहन्छ त्यो पनि अलिकति जानकारी गराइदिनु न।
अब हाम्रो सिँचाइ अन्तर्गत चाहिँ त्यसरी चाहिँ जनतालाई कृषकहरूलाई अनुदानमा दिने भन्ने व्यवस्था चाहिँ हुँदैन।
हजुर।
हाम्रो भनेको तपाईँको हाम्रो वार्षिक विकास कार्यक्रममा प्रदेश सरकारबाट स्वीकृत भएर आएका आयोजनाहरूको कार्यान्वयन गर्दाखेरि उपभोक्ताहरूले कतिपय ठाउँहरूमा हामी काम गर्न हामी स्थानीय साधन स्रोत कुलोहरू फेरि र कुलो र नहरहरू के हुँदो रहेछ भने लामो स्ट्रेचमा उपभोक्ताहरू हुनुहुन्छ, पानी लगाउँदा अर्कोतर्फ काम गर्नुपर्ने यसरी चाहिँ।
हजुर। हजुर।
र फेरि अब अहिले तपाईँ हेर्नुभयो भने अब काम गर्न सकिँदैन, यो भनेको अब धान नकाटुन्जेलसम्म अब सिँचाइका नहरहरूमा कुलाहरूमा काम गर्ने अवस्था रहँदैन साना कुलाहरूको सन्दर्भमा, किनभने उपभोक्ताहरूले खेतीपाती पनि त्यहीँ गर्नुभएको छ। त्यो चाहिँ धान काटिसकेपछि बल्ल गर्ने गर्दा हाम्रो चाहिँ त्यो काम गर्ने पिरियड एकदम कम हुन्छ र क्षेत्र चाहिँ छरिएको हुन्छ। यसरी हेर्दा धेरै क्षेत्रहरूमा काम गर्नुपर्दा कृषकहरूले आफूले उपभोक्ता मार्फत काम चाहिँ गरेर दिगो र भरपर्दो चाहिँ सिँचाइ पुर्याउने गरी चाहिँ गर्ने प्रायःजसो चाहिँ छ। साना सिँचाइहरूमा ठुला आयोजनाहरू चाहिँ ठेक्कापट्टाबाट हुन्छ भने यसरी अनुदानका रूपमा कृषकहरूलाई रकम दिने र पछि फर्स्यौट गर्ने भन्ने चाहिँ हाम्रोमा हुँदैन। तथापि हाम्रोमा एउटा चाहिँ के छ भने आपतकालीन तथा बाढी पहिरो पुनर्स्थापना कार्यक्रम भन्ने छ र सिँचाइ प्रणालीहरूका लागि चाहिँ तारजाली खरिद गर्ने र अनि त्यसपछि चाहिँ तपाईँको पाइप एकदम अत्यावश्यक संरचनाहरू चाहिँ सञ्चालनका लागि, नहर सञ्चालनका लागि पाइपहरू गर्ने भनेर एकदम नगण्य रकम हुन्छ। त्यो पैसाले केही हामीले तारजाली पाइप खरिद गरेर चाहिँ स्टोरमा राखेका हुन्छौँ। अत्याधिक माग हाम्रो तारजाली र पाइपमा अत्याधिक माग छ। त्यो सम्बोधन गर्न हामीले सकिरहेको अवस्था छैन, हामीले सक्न पनि सक्दैनौँ। हामीले भनी पनि राखेका छौँ। जिल्ला विपदको बैठकमा स्थानीय तहका पदाधिकारीहरूसँग भेट हुँदा औपचारिक अनौपचारिकमा पनि अब यो स्थानीय तहबाट जनताहरू तारजालीका लागि माग्ने भनेको पहिली हो। अब अहिले तपाईँहरूसँग पनि बजेट हुन्छ, तपाईँहरूले पनि केही बजेट चाहिँ स्थानीय विपदमा चाहिँ छुट्याउने भनेर उहाँहरूले पनि अहिले चाहिँ त्यो गरिरहनु भएको छ। त्यो माग हामीले अझै पनि सम्बोधन गर्न सकिरहेका छैनौँ तारजाली र पाइपको। हामीसँग चाहिँ अहिले त्यसरी भनौँ न तारजाली पाइपहरू वितरण गर्ने गरी अवस्था नभएको भएर अत्यावश्यक नहर ठुलो मासमा ठुलो धेरै जनताले चाहिँ सेवा पाउने उपभोग गर्ने नहरहरू भत्क्यो, ठुलो चाहिँ बस्ती जोखिममा पर्ने भयो भने थोरै दुई चार थान जाली बाहेक हामीले त्यसरी दिने गर्न सक्ने अवस्था छैन। किनभने हामीसँग वार्षिक रूपमा नै 400-500 भन्दा बढी चाहिँ तारजाली बाँड्न सक्ने अवस्था छैन भनेपछि यत्रो जिल्लामा तपाईँले यो भूगोलको हिसाबमा हेर्नुभयो भने तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
पक्कै पनि हामी यति बेला कुराकानी गरिरहेका छौँ सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख रमेश राज सरसँग कुराकानी गरिरहेका छौँ र हामीले सिँचाइको बारेमा र महत्त्वपूर्ण योजनाका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। र सर, जस्तो यो बर्सातको समय सुरु भइसकेको छ, धेरै ठाउँमा बाढी पहिरो र कटान र जल प्रकोप पनि उत्पन्न भइरहेका छन् र गएको वर्षमा पनि धेरै यस्ता मानवीय क्षतिहरू पनि भए र कृषिमा पनि क्षति पुग्यो होइन, बालीनालीमा पनि क्षति पुग्यो। यसको यो जल उत्पन्न प्रकोप नदी नियन्त्रणका लागि यहाँहरूले चालेका कदमहरू, यहाँहरूले गरेका कामहरू यस वर्ष कस्तो छ र अब पनि फेरि बर्सात हुन्छ नै होइन, अझै 3-4 महिना बर्सात नै हुन्छ, यसको नियन्त्रणको लागि अथवा यस्तो ठाउँमा पहिरो जान्छ अथवा त्यहाँ अलिकति उच्च जोखिम रहेको छ भन्ने ठाउँमा यहाँहरूको निगरानी अथवा यहाँहरूको यो पूर्व तयारी कस्तो रहेको छ, यो पनि जानकारी गराइदिनु न।
अब मुख्यतया मैले अहिले अलिकति सुरुमा तपाईँलाई इन्डिकेसन पनि गरेको थिएँ। यो पोखराको यो 13देखि तल 15 सम्मको एरिया भनौँ अथवा पोखरा भ्यालीभित्रमा को ठुलो क्षेत्र चाहिँ जोखिममा पर्न सक्ने अथवा विगतमा परि पनि रहेको र समस्या भएको ठाउँ चाहिँ यो काउँ खोलाबाट आउने चाहिँ बाढी पहिरो र चाहिँ तपाईँको डुबानका कारण चाहिँ यो क्षेत्रमा भएको चाहिँ समस्याले गर्दा प्रदेश सरकारबाट विगत लामो समयदेखि चाहिँ त्यहाँ व्यवस्थापन काउँ खोला नदी नियन्त्रण कार्यक्रम सञ्चालन गर्ने भनेर सुरु भएकोमा हामीले गत वर्षबाट काउँ खोला नदी नियन्त्रण आयोजना पोखरा 11 र 13 मा एउटा आयोजना सञ्चालन गरिरहेछौँ।
हजुर।
अलि ठुलो आयोजना भने अर्को शिलाथान गट्टे खोला भनेर यो काउँ खोलाकै चाहिँ तपाईँको बिचबाट विजयपुरतर्फ जोडिने तर्फ चाहिँ अर्को एउटा प्याकेज चाहिँ हामीले सुरु गरेका छौँ। यसले यो क्षेत्रमा जुन चाहिँ हिजो बिहान जुन समस्या थियो त्यसलाई चाहिँ सम्बोधन गर्छ, सबै रूपमा नभए पनि यसले ठुलो स्केलमा हुने जुन समस्या थियो त्यो सम्बोधन हुन्छ भन्ने छ। हामीले यो काम सुरु गरेका छौँ। यी दुईटा प्याकेजमा हाम्रो अहिले करिब करिब एउटामा चाहिँ तपाईँको 60% प्रगति भइसकेको छ, करिब 500 मिटर इम्ब्याङ्कमेन्ट तटबन्ध निर्माण बनिसकेका छ, विभिन्न ग्याबिन संरचनाहरू वालहरू बनिसकेका छन् भने अर्को तर्फको प्याकेजमा पनि हामी करिब 200 मिटर चाहिँ दुईतर्फी पक्की वाल लगाएर जग्गा संरक्षण, बस्ती संरक्षण र बाढी नियन्त्रणका लागि चाहिँ गरिरहेका छौँ। दुईतर्फ दुईटा आयोजना हामी अलिकति गरिरहेका छौँ भने हामी यता विजयपुर बेगनास सिँचाइ तथा ढल व्यवस्थापन भनेर एउटा चाहिँ पुरानो 4 वर्ष अगाडिको एउटा आयोजना ठेक्का लगाएको छ। त्यो आयोजना पनि अहिले सञ्चालनमै छ, सम्पन्न हुन सकेको अवस्था चाहिँ छैन। त्यो आयोजना पनि सञ्चालनमा चाहिँ छ। उतातर्फ भने हाम्रो एउटा चाहिँ यो विगतमा लामो समयदेखि चाहिँ यो कालीखोला अर्मला क्षेत्र तथा कालीखोला संरक्षण भनेर सङ्घ विशेष अन्तर्गतको कार्यक्रममा हाम्रो गत वर्ष चाहिँ तेर्सो वर्ष भएको यो वर्ष तेर्सो वर्षमा सम्पन्न हुनुपर्ने आयोजना दुईवटा प्याकेजमा गरेका थियौँ। एउटा गत वर्षै सम्पन्न भयो, अर्को यो वर्ष सम्पन्न हुने लक्ष्य राखिएको थियो। विविध चाहिँ कारणले सम्पन्न हुन नसके त्यो कार्यक्रम अर्को वर्ष पनि निरन्तरतामा जाने भएको छ।
काली खोलामा तटबन्ध र अर्मला क्षेत्र संरक्षणका केही कामहरू गरेका छौँ। ठुलो स्केलमा हामीले गरेका अरू साना नदी नियन्त्रणका कामहरू, भलाम खोला, विभिन्न खोलाहरू सानातिना कार्यक्रम अन्तर्गत गरेका छौँ। यो चिज भनेको हामीले गरेको भनेको अहिले तपाईँले भन्नुभयो जस्तो जोखिम यत्र क्षेत्र, जोखिममा परेका बस्ती, जोखिममा परेका घर, जोखिममा परेका जमिनहरू संरक्षणका लागि त्यहीँको कृषक उपभोक्ताहरूको माग र आवश्यकताका आधारमा र उहाँहरूले नै प्राथमिकरण गरेका हिसाबले गरेका छौँ, विनियोजन बजेटको परिधिभित्र रहेर। तथापि सबै क्षेत्रहरू सम्बोधन हुन सकेका अवस्था चाहिँ छैन र यो सेक्टरमा, यो क्षेत्रमा, नदीको क्षेत्रमा काम गर्ने अरू कार्यालयहरू पनि यहाँ हुनुहुन्छ। सङ्घ अन्तर्गतको पनि यहाँ चाहिँ सिँचाइ तथा नदी व्यवस्थापन आयोजना भन्ने यहाँ छ। उक्त आयोजनाले पनि यहाँ धेरै कामहरू गरिराखेको छ। भू संरक्षण कार्यालय पनि छ। यहाँ विभिन्न चाहिँ पालिकाहरूले पनि आफै पनि गरिराख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि हामीले गरेको क्षेत्रमा पनि हामी यो काम गरिरहेछौँ, तपाईँहरूले गर्दाखेरि पनि त्यहाँ चाहिँ त्यो व्यवस्थापन हुने गरी गर्नु होला भनेर उहाँहरूलाई पनि भन्ने गर्ने गरिराखेको चाहिँ अवस्था चाहिँ छ। तथापि यहाँको भूगोलका हिसाबले कतिपय क्षेत्रहरू अझै पनि कुला नहर प्रणालीहरू र तिनीहरूको ठाउँबाट हुने निकास, पानीको निकासले हुने जोखिमहरू छन्। त्यसलाई अब हामी प्राविधिकहरू यो बर्सातमा बढीभन्दा बढी फिल्डमै खटिने, कहीँनिर उपभोक्ताले समस्या भयो भने यसो भयो भने चाहिँ फिल्डमा तत्काल चाहिँ भिजिट गर्ने र हामीले प्राविधिक रूपमा भए पनि केही सरसल्लाह यो गर्न सकिन्छ भनेर भन्ने र केही सामान्य चाहिँ तपाईँको 10-15 मिटर पाइपहरूकोबाट केही व्यवस्थापन हुन सकिहाल्छ तत्कालमा ठुलो मासमा भने त्यसका लागि पनि तत्काल व्यवस्थापन गर्ने गरी हामी अहिले खटिरहेको अवस्था चाहिँ छ।
जस्तो यो वर्षेनी नदी कटान र प्रकृतिजन्य विपदबाट हुने धनजनको क्षति, मानवीय क्षति, त्यसै गरी कृषिमा देखा परेको क्षति, पशु चौपायामा यस्ता क्षतिहरू भइरहेका छन्। जस्तो यो यस्तो क्षति भएको कुनै ठाउँमा त्यस्तो क्षति भइहाल्यो, अचानक सडनली चाहिँ त्यस्तो क्षति भयो, कुनै प्रकृतिजन्य घटनाहरू भइहाल्यो भने यो राहत तथा पुनर्स्थापनको काम चाहिँ सिँचाइ विकासले गर्छ या गर्दैन, कस्तो छ?
तत्कालै राहतको लागि चाहिँ सिँचाइ विकासको त्यस्तो चाहिँ केही ऊ हुँदैन। सिँचाइ विकासले गर्ने भनेको उक्त क्षेत्रको चाहिँ क्षेत्रमा हेरेर अध्ययन गरेर प्राविधिक रूपमा क्यान सिप र चाहिँ त्यो सञ्चालन नहर प्रणालीहरू सञ्चालन र जोखिमयुक्त क्षेत्रमा चाहिँ पहिलो चरणमा चाहिँ त्यहाँबाट पीडितहरूलाई सहज रूपले त्यहाँ चाहिँ निकास हुने अथवा त्यहाँ चाहिँ सुरक्षित हुने वातावरणका लागि चाहिँ प्राविधिक सहयोग गर्ने र बाहेक अरू चिज हामीबाट त्यस्तो राहत तत्काल गर्ने चाहिँ केही हुँदैन।
हजुर।
अहिले मैले तपाईँलाई भने जस्तो तत्कालै दुई चार थान जाली भयो भने तत्काल घर भत्कने त्यस्तो अवस्था छ भने स्थानीय विपद, जिल्ला विपदको चाहिँ आधारमा एकीकृत रूपमा भए अनुसार चाहिँ हामीमा भएको स्टकको आधारमा केही चाहिँ सम्बोधन गर्न सकिने अवस्था चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
त्यसो जस्तो अघि हामीले कुरा गऱ्यौँ, यो सेती सिँचाइको कुरा गऱ्यौँ होइन, विजयपुर सिँचाइ, त्यस्तै गरी यो अर्को सेती सिँचाइ प्रणाली, फेवाताल सिँचाइ प्रणालीमा यहाँ पनि केही त्यस्तो समस्याहरू मानवीय क्षति त्यस्तो भयो भने भन्नाले सिँचाइ विकासले चाहिँ त्यो कुनै त्यस्तो पुनर्स्थापना अथवा त्यसको लागि राहत त्यो सम्बोधन गर्ने कुरा रहेन है?
हजुर, अब तत्काल उनीहरूलाई हाम्रो प्रणालीहरूमा हुने चाहिँ समस्याको लागि अब अहिले हामीले के गरेका छौँ भने केही ठाउँहरूमा तार जालीहरू, पूर्ण जीर्ण भएका तार जालीहरू, अब यहाँ चाहिँ कस्तो छ भने सेती सिँचाइ प्रणाली हाम्रो मात्र सबै टोटल्ली प्रणाली चाहिँ छैन। सिँचाइ प्रणालीबाट यहाँ नेपाल सरकारका विद्युत प्राधिकरण अन्तर्गतको बिजुली पनि निक्लिएको छ एउटा।
हो। ए हजुर।
अर्को यहाँ प्राइभेट सेक्टरबाट तल टास्क हाइड्रो प्राइभेट सेक्टरबाट पनि हाम्रो सिँचाइको नहर र सिँचाइसँग सम्झौता विगतमा भए बमोजिम हाइड्रो पावर व्यवस्थापन भइरहेको अवस्था चाहिँ छ। हामीले यो तत्कालीन नहरमा हुन सक्ने सम्भावना क्षतिका लागि पूर्व तयारीका स्वरूप पुराना जालीहरू तत्काल गर्न सकिने ठाउँमा त्यो प्राइभेट सेक्टरको हाइड्रोलाई पनि तपाईँहरूले पनि गर्ने चिज गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरूबाट पनि केही चिज भएको छ भने कतिपय क्षेत्रमा यो विद्युत प्राधिकरणको हाम्रो यो जुन यो अफिस छ उहाँहरूबाट पनि हामी समन्वय गरेर केही चाहिँ हेडवर्क्समा केही चाहिँ तपाईँको हाम्रो उसले नभ्याउने चिजहरूमा तपाईँहरूले गर्नुहोस् भनेर उहाँहरूले गर्नुभएको पनि छ। उहाँहरूको वार्षिक विकास कार्यक्रम अन्तर्गतको कार्यक्रम उहाँहरूले गर्नुभएको छ। हामीले त्यसमा समन्वय सहजीकरण गरिदिएका छौँ कि नहर प्रणालीको व्यवस्थापन हामीले गर्ने भएको भएर गेट अपरेसनमा अलिकति उहाँहरूलाई काम गर्न सहज चाहिँ गरेका छौँ। स्थानीय तहहरूबाट पनि यो ठुलो सिस्टम भएको भएर विभिन्न कलभटहरू बनाउने, विभिन्न चाहिँ तपाईँको कोललाई स्ट्रेन्थिङहरू गर्ने, नहरको व्यवस्थापनमा बजेट व्यवस्थापन विनियोजन भएर भइरहेको अवस्था चाहिँ छ।
हजुर।
जस्तो स्थानीय वासीहरूले आफ्नो जग्गामा परेका घर जग्गा अथवा जुनसुकै जग्गामा पनि अलिकति त्यो जग्गा अतिक्रमण गर्दाखेरि अलिकति चर्को माग असुल गर्ने त्यस्ता कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ र यो विकास निर्माणको काममा स्थानीयहरूले यस्तो चर्को रकम माग गरेर विकासको काममा कतिको अवरोध पुर्याउनु भएको छ?
त्यसमा हाम्रो ठ्याक्क के छ भने यो प्रणालीमा हामीले चाहिँ हिजो बिहान पहिले परम्परागत रूपमा जुन छ नहरहरू बने, यसमा त्यति बेला नेपाल सरकारले कानुनी रूपले जग्गा प्राप्ति गरेर जग्गा अधिग्रहण गरेरै चाहिँ नहर प्रणाली बनाएको छ।
हजुर।
हाम्रो जग्गा चाहिँ समस्या छैन, बरु त्यहाँ चाहिँ सिँचाइ प्रणालीका भएका रहेका जग्गाहरू अन्य प्रयोजनमा प्रयोग हुने र भएको र अतिक्रमण भएका कतिपय ठाउँहरूमा छन्। यसको लागि चाहिँ संयुक्त र तपाईँको एकीकृत रूपमा प्रयास चाहिँ जारी के अरे हुनुपर्छ।
हजुर।
स्थानीय तह, हामी प्रदेश सरकार, जिल्ला प्रशासन सबै एकीकृत रूपमा जलका अतिक्रमणका लागि चाहिँ एउटा एकीकृत प्रयास र विकास हुनु पनि पर्छ, भएको पनि छ विगतमा, तर पनि हामी न्यूनीकरणमा काहीँ पनि केही पनि भएको छैन भन्ने अवस्था चाहिँ छैन।
हजुर।
र एकातर्फ जग्गाको त्यो छ भने नयाँ निर्माण गर्दा अहिले चाहिँ पछिल्लो चरणमा अहिले हामी प्रदेश स्थापना भइसकेपछि जग्गा अधिग्रहण गरेर नहर बनाएर चाहिँ जग्गा लैजाने अवस्था चाहिँ हामीसँग छैन। कृषकहरूले परम्परागत रूपमा चलाइरहनुभएका कुलेसाहरू उहाँहरूले चाहिँ भोलिन्टियर रूपमा चाहिँ व्यवस्थापन गरेका कुलाहरू नहरहरूलाई नै स्ट्रेन्थिङ गर्ने, मर्मत गर्ने र निर्माण गर्ने हुँदा ती जग्गाहरू चाहिँ हामीले अधिग्रहण गरेर जग्गा किनेर नहर बनाउने चाहिँ गरिरहेको छैन र त्यो हाम्रो प्रदेश सिँचाइ ऐन अन्तर्गत हामीले त्यो पनि पर्दैन।
हजुर। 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 हजुर, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ सर र 2082-83 मा वार्षिक विकासका कार्यक्रमहरू के कस्ता रहेका छन् र गत वर्ष गर्न नसकेका थाँती रहेका विकासका महत्त्वपूर्ण कार्यहरू 2082-83 का लागि के कस्ता छन् त्यो पनि अलिकति जानकारी गराइदिनु न।
मैले अघि नै तपाईँलाई अलिकति चाहिँ त्यता हिन्ट्स गरेँ। अब हामीले यो वर्षदेखि कार्यक्रममा तत्काल गर्न सकिने अल्पकालीन मर्मतका आयोजनाहरू, गत वर्ष भएका कर्मागत आयोजनाहरू जो सम्पन्न गर्ने गरी भनेर चाहिँ यो वर्ष कर्मागत रूपमा रहेका आयोजनाहरू र अलि विगतमा भनौँ न अलि ठुला आयोजना बनाउन सकिने लक्ष्य राखिएका आयोजनाहरू भनेर चाहिँ त्यसरी तीन खण्डमा बजेट विनियोजन भएको छ।
हजुर। हजुर।
त्यही अनुसार चाहिँ हामीले अध्ययन गत वर्ष सुरु गरेका छौँ र ती सुरु भएका आयोजनाहरू पनि हाम्रो चाहिँ वार्षिक विकास कार्यक्रममा छन्।
हजुर।
ती आयोजना लगायत चाहिँ वार्षिक विकासमा भएका कार्यक्रमहरूलाई यसरी अल्प, मध्य र दीर्घकाल भनेर तीनवटा खण्डमा चाहिँ छुट्याएर तत्काल चाहिँ सम्बोधन गर्नुपर्ने आयोजनाहरू सुरु हुन्छ। अब यो साउनबाट नै लगत्तै चाहिँ वार्षिक विकासमा भएका कार्यक्रमहरूको फिल्ड भिजिट हुन्छ। त्यसका आधारमा चाहिँ आवश्यकताका आधारमा अनि ती आयोजनाहरू कार्यान्वयन हुँदै जाने अवस्था चाहिँ छ भने गत वर्ष सुरु गरेका आयोजनाहरू जो मैले अहिले हजुरलाई भने चाहिँ गाउँ खोला नदी नियन्त्रण आयोजना जो चाहिँ केही काम बाँकी छ त्यो काम चाहिँ आगामी वर्ष सम्पन्न हुन्छ। शिलाथान घट्टे खोला संरक्षण आयोजना त्यो चाहिँ सम्पन्न हुन्छ।
हजुर।
अरमला क्षेत्र तथा काली खोला नियन्त्रण त्यो पनि सम्पन्न हुन्छ। सुइखेत खोला नियन्त्रण त्यो पनि सम्पन्न हुन्छ। विजयपुर बेगनास तथा ढल व्यवस्थापन आयोजना त्यो पनि सम्पन्न हुन्छ। यसरी हेर्दाखेरि हामीले विगतमा सुरु गरेका आयोजनाहरू जो अहिले सम्पन्न गर्ने लक्ष्य राखेका कतिपय आयोजनाहरू विभिन्न कारणले हुन सकेन, ती आयोजनाहरू आगामी वर्ष सम्पूर्ण सम्पन्न गर्ने र नयाँ आयोजनाहरू यो वर्ष वार्षिक विनियोजनमा भएका कार्यक्रमहरूलाई हामीले वर्षको सुरुबाट नै फिल्डबाट आवश्यकताको आधारमा लागत अनुमान तयारी गरेर अगाडि बढ्ने अब चाहिँ हामीले लक्ष्य राखेका छौँ। त्यही अनुसार नै हामी अगाडि बढ्छौँ भने पुराना प्रणालीहरू जो चाहिँ अहिले हामीले भन्यौँ, छलफल गऱ्यौँ, चारवटा चाहिँ प्रणालीहरू विशेषतः यी आयोजनाहरूमा पनि सङ्घ सरकारबाट सङ्घ सशर्त अन्तर्गत चाहिँ बजेट विनियोजन भएको छ। सबै आयोजनामा चाहिँ ती 1-1 करोड र एउटा आयोजनामा चाहिँ 60 लाख फेवामा। यसरी यो आयोजनाहरूमा चाहिँ नहर सञ्चालन तथा व्यवस्थापनका लागि चाहिँ हाम्रो जो कार्यरत चाहिँ अहिले मैले तपाईँलाई भने कामदारहरू, चौकीदार, ढल्पाहरू हुनुहुन्छ, उहाँहरू सहित को व्यवस्थापन, तलब व्यवस्थापन, अन्य चाहिँ त्यो चालुमा चाहिँ हुन्छ भने अन्य चाहिँ नहर मर्मत तथा सञ्चालन माथिबाट तलसम्म बजेटको हिसाबले गर्न सकिने क्षेत्रहरूमा, जो सम्बोधन गर्न सकिने क्षेत्रहरूमा सहभागितामूलक हिसाबले उपभोक्तासँग समन्वय र सल्लाहमा चाहिँ ती आयोजना नै अघि बढ्छ। यसरी हेर्दा पुराना प्रणालीहरूको दिगो व्यवस्थापनमा पनि हाम्रो ध्यान पुगेको छ। हाम्रो तर्फबाट नयाँ आयोजनाहरू पनि हामी अगाडि बढाउने गरिराखेका छौँ भने पुराना रहेका अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने र केही चाहिँ तत्काल सम्बोधन गर्ने नदी व्यवस्थापनका कामहरू, बस्ती संरक्षणका कुराहरू र उपभोक्ताहरूलाई मागका आधारमा, आवश्यकताका आधारमा र हाम्रो साधन स्रोतका अभावमा केही चाहिँ तारजाली तथा पाइप पनि सामूहिक रूपमा सामूहिक उपभोक्ताहरूको मागका आधारमा चाहिँ गर्ने चाहिँ गरेका छौँ।
अन्त्यमा चाहिँ कृषक दाजुभाइ तथा आम उपभोक्ताहरूलाई अलिकति सचेत भइदिनका लागि यहाँहरूको सन्देश के रहेको छ? हजुरले दिने सन्देश के छ अन्त्यमा?
अब मैले भने बस्ती क्षेत्रहरूबाट हाम्रा नहरका प्रणालीहरू बग्ने हुँदाखेरि यी प्रणालीहरू हिजोबेलमा धेरै नै जीर्ण छन्, जोखिमयुक्त छन्। यिनीहरूको डिलहरूमा, कुलाहरूको छेउछाउहरूमा जाँदाखेरि आफ्नो बालबच्चाहरूलाई पुटाउँदाखेरि ध्यान गर्नुहोला, किनभने नहरको प्रणालीसँगै सँगसँगै जोगिएका ठाउँमा ठुला ठुला बस्तीहरू छन्। त्यो हिसाबले हेर्दा यो सेती सिँचाइ प्रणाली, फेवा, विजयपुर र बेगनास चारवटै सिस्टमको बस्तीको मुटु भएर चाहिँ नहरहरू बग्ने हुँदा यी ठाउँहरूमा जाँदा विशेष ध्यान चाहिँ सतर्कता अपनाउनु होला। समय समयमा यो बुलेटिनहरू, मौसम सम्बन्धी बुलेटिनका आधारमा भएको प्रेडिक्सन अनुसार चाहिँ खोला छेउमा आफ्नो बालबच्चाहरू नजाने, खेतीपातीको समयमा पनि त्यो अनुसार चाहिँ व्यवस्थापन गर्ने र अलि बढी चनाखो हुने चाहिँ उ गर्नुहोला। जस्तो बाढी चाहिँ आउँदाखेरि अहिले पहिले पहिले जस्तो किसिमको ट्रेन्ड चाहिँ छैन। तपाईँको अस्ति भर्खरको बाढी हेर्नुभयो भने पनि यता घाम लागिरहेको अवस्थामा माथि यसको क्याचमेन्ट चाहिँ जलाधार क्षेत्रमा ठुलो वर्षा भएर चाहिँ बाढी पहिरो आउने हुनसक्छ। र यी नदी किनारा, सेतीको नदी किनार सभ्यतासँग पनि जोडिएको मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँको लोकल मेटेरियल कलेक्सन गर्ने खोज्नेहरू पनि हुन्छ। त्यो चिजहरूमा पनि सतर्कता अपनाउनु म अनुरोध गर्न चाहन्छु। फेवा सिँचाइ प्रणालीको फेवा तालको जलाधार क्षेत्रबाट ठुलो सङ्ख्यामा पानी आयो भने तलतर्फ ठुलो पानी निकास गर्नुपर्ने हुँदा सूचना त जारी गरिया हुन्छ, तर पनि रेडियो एफएम हरूमा चाहिँ सुन्ने र त्यसका आधारमा चाहिँ आफू सुरक्षित रहने र आफ्नो चाहिँ त्यो एरियाबाट जोखिम भएका चिजहरूलाई चाहिँ हटाउने र रहने, यो 3 महिना जति अलि बढी चाहिँ सजग र चनाखो हुनुपर्ने अवस्था छ। किनभने यो वर्ष सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण नेपाल सरकारको विभिन्न निकायहरूले गरिरहेको चाहिँ तपाईँलाई थाहा छँदैछ। त्यो भएर म आम उपभोक्ता र सरकारवाला सम्पूर्णलाई चाहिँ यो तर्फ सजग भइदिनु हुन र त्यही अनुसार सावधानी अपनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय हामीलाई प्रदान गरिदिनु भयो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
र हामी रहेका थियौँ, यति बेला हामी रहेका छौँ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय पोखरामा रहेका छौँ। आज समग्र सिँचाइको बारेमा र कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको बारेमा महत्त्वपूर्ण योजनाका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कास्कीका प्रमुख डिभिजन प्रमुख रमेश राज सरसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँले असल साथी युट्युब च्यानल र असल साथी मिडियाबाट यस कार्यक्रम अन्तर्वार्ता तपाईँले हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।